मेरो बाबुलाई, मेरो बाबुलाई
यसपालि गर्छु आमा म।
मेरो बाबुलाई आशीर्वाद मुनि मुनि भगवान पशुपतिनाथ शिव बाबा ओम शान्ति। मेरो बाबु शान्ति, मेरो बाबु शान्ति। त्यहाँ त्यो भरतपुरमा म यो बुढी नयाँ दिन
मलाई थाहा छ, त्यसै भएर मलाई यहीले तान्यो, मलाई यही ठाउँले तान्यो, मेरो भाग्यले यहीँ तान्यो।
रवि बालन शाह अरू पनि आउनुहुन्छ बाबा।
तपाईँ भित्र हुँदाखेरि आमा सधैँ जानुभएको हो। डेली।
म त मेरो रवि, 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 मेरो राजा, मेरो रवि।
मैले बुझेर दौडेर आएको म। हस्, हजुर। बुवालाई एउटा फोटो खिच्ने कुरो छ ल। हजुरको आशीर्वाद खेर जाँदैन बुवा, हजुरको आशीर्वाद खेर जाँदैन, हजुर बाँच्दै गरी देख्नुहुन्छ। म काम गर्न आएको बुवा, काम गरेर देखाउँछु। हजुरको आशीर्वाद फेरि लिन्छु।
एक मिनट कुर्सी तल राख्दैन।
उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। सेवामा भोग गर्न चाहे यहाँहरू सबैलाई। आज मलाई गर्व लागेको छ, मलाई जीवन दान दिएर, नयाँ जीवन दिएर जसरी चितवनले ममाथि एउटा गुण लगाएको थियो, म यो गुण जीवनभर तिर्नेछु भनेर मैले आज गरेको बाचा होइन, हिजै गरेको बाचा थियो। म आफ्नो वचनको पक्का छु। म आफूले बोलेको हरेक कुराको पुरा गर्नको निमित्त प्रतिबद्ध भएर यो जीवन बाँच्ने कसम खाएर हिँडेको तपाईँहरूको छोरो भाइ भतिज दाइ भाइ आज त्यो वचन पुरा गरी उम्मेदवारी यहीँबाट दिएर चितवनको काखमा आफूलाई सुम्पिएको छु। अब तपाईँहरूको जिम्मा मलाई कसरी अगाडि बढाउनुहुनेछ, हाम्रो पार्टीलाई र हाम्रा सम्पूर्ण उम्मेदवारहरूलाई कसरी अगाडि लिएर जानुहुन्छ, मैले यो जिम्मा तपाईँलाई र अनि भगवानलाई दिएको छु। मेरो लागि तपाईँहरू र भगवानमा कुनै अन्तर छैन। मैले दुवैको आशीर्वाद पाएको हुनाले त्यो भाग्यमानी छोरोको हैसियतले यति भन्ने हक यहाँ राख्दछु, किनकि यो मेरो घर हो र आजबाट म यही बसाई अस्थायी बसाई पनि सरेको छु, जसलाई छिट्टै नै स्थायी बनाउनेछु। आजबाट म यही सरेको छु। आज पूजा आजा गरी साइत हेरेर परिवार सहित म यहाँ आएको छु र आज यो मेरो चितवन बसाइको पहिलो दिन हो। म यहीँबाट आएर यहाँ आएर चुनाव जितेर हराउनका लागि होइन, यहीँको हुनका लागि आएको छु। देशका विभिन्न भूभाग र विदेशमा समेत रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको पीडालाई, आवाजलाई सदैव ध्यान दिएको हुँ। यदि मैले एउटा ठाउँ, दुईटा ठाउँ आफ्ना मान्छे नजिकका र वरपरका मान्छे भन्ने सोचेको भए नगरकोटमा जन्मिएको मान्छे मलाई दुर्गम कालीकोटमा अस्पताल बनाउनु पर्ने थिएन। म त्यहाँ बस्दिनँ, तर त्यहाँ अस्पतालको आवश्यकता थियो, त्यहाँ हामीले अस्पताल बनायौँ। अब हामी चितवनसँगै मिलेर बनाउँछौँ। मैले आजभन्दा अगाडि चुनावी सभाहरूमा कुराकानीहरूमा, पार्टी विस्तारका कुराहरूमा, संगठन निर्माणका क्रममा, विभिन्न समुदायमा जाने क्रममा टेलिभिजनको पर्दाबाट बाहिर निस्किँदै गर्दा कयौं बेथिति विसङ्गतिहरूबीच आगो पनि ओपल्नु पर्यो, आलोचनाहरू पनि गर्नु पर्यो। अब मेरा लागि त्यो आलोचना गर्ने, गाली गलोज गर्ने, एउटा र अर्को नेताहरूका बारेमा भन्ने त्यो अध्याय समाप्त भएको छ। अब म समृद्धिको कुरा गर्छु, विकासको कुरा गर्छु, एजेन्डाको कुरा गर्छु। अब हामी अगाडि बढ्ने कुरा गर्छौँ, किनकि अब हामी पछाडि फर्कन चाहँदैनौँ। हाम्रा अघिल्ला पुस्ताहरूलाई हामीले अब आलोचना गर्नु छैन। आलोचना गर्ने त्यो अध्यायको च्याप्टरलाई, त्यो पान्नालाई बन्द गरेर अब सँगै सपना देख्ने अध्याय खोल्नको निमित्त म चितवन आएको छु। अब तपाईँ हामी सँगै एउटा यस्तो चितवनको सपना देख्नेछौँ, यस्तो ठाउँको परिकल्पना गर्नेछौँ। संसारका कैयौँ देशहरू जाने, हेर्ने, घुम्ने अवसर प्राप्त भयो। त्यही कैयौँ देशहरूबाट आफ्ना मित्र, साथीभाइहरू, देशी विदेशी आफ्ना शुभचिन्तकहरूको पनि एउटा राम्रो सञ्जाल तयार गर्न सकियो। आज संसारका कैयौँ ठाउँहरू हेर्दा आहा, आफ्नो देशको यो ठाउँ, आफ्नो देशको यो गाउँ, यो सहर यस्तो भइदिए हुन्थ्यो भनेर हामी सपना देख्दै थियौँ। तर आज त्यो सपना पुरा गर्ने सङ्घारमा हामी आएका छौँ। हामी सबैजना मिलेर यो ठाउँलाई यस्तो ठाउँ बनाउनेछौँ। संसारले हेरोस् कि नेपालीहरू मिलेर आफ्नो ठाउँलाई पनि सँगै एउटा यस्तो समृद्ध ठाउँ बनाए, जहाँ कृषिको सम्भावना छ, जहाँ पर्यटनको सम्भावना छ, जहाँ सुसंस्कृत सभ्यताको सम्भावना छ, जुन तपोभूमि हो, जुन देवभूमि हो, जहाँ असल मानिसहरूको बसोबास छ, त्यो ठाउँलाई एउटा नमुना ठाउँ बनाएर हामी अगाडि बढ्नेछौँ। र चुनावभन्दा अगाडि धेरै दलहरूले गठबन्धन गरेको त देखियो, तर अब हामी विकास र समृद्धिका लागि हामी बस्ने ठाउँलाई सुन्दर र सबैभन्दा राम्रो ठाउँ बनाउनको लागि आपसी भाइचाराको गठबन्धन गर्नेछौँ। चुनाव अगाडि होइन, चुनाव अगाडि होइन, चुनाव पछाडि। जसले जितोस्, जसले हारोस्, सिङ्गो चितवनले जित्नुपर्छ, सिङ्गो नेपालले जित्नुपर्छ। मैले यो अभियानलाई जित र हारको सीमा रेखाभित्र राख्ने सोचेको छैन। एउटा समर्पणको भाव लिएर अब विकास र समृद्धिमा समर्पित हुने कसम खाएर यहाँ आएको छु। मलाई धेरैले भन्नुभएको थियो चितवनमा गाह्रो छ, केही मानिसहरू यो पार्टीका छन्, अन्य मानिसहरू त्यो पार्टीका छन्, सबै मानिसहरू बाँडिएका छन्, किन यति गाह्रो ठाउँमा आउनुभयो भनेर मलाई कतिले भन्नुभएको छ। मलाई लाग्छ गाह्रो त मलाई त्यतिखेर भएको थियो जतिखेर अन्यायमा पारेर मलाई यहाँ हिरासतमा राखिएको थियो। जब मैले त्यो गाह्रोबाट त नयाँ जीवन चितवनबाट नै पाएँ भने अब अगाडिको बाटो पनि चितवनले नै देखाउनेछ। चितवन यो देशको एउटा उदाहरणीय ठाउँ हुनेछ। र मेरो निर्वाचन क्षेत्रको कुराकानी गर्दा अब मैले एउटा सपना बोकेको छु। यो सिङ्गो देशले आफ्नो निर्वाचन क्षेत्रलाई कसरी हेर्नुपर्छ भन्ने कुरा हरेक उम्मेदवारलाई बताउन सकोस्। तपाईँलाई जे परे पनि, तपाईँको परिवारमा जे परे पनि, तपाईँको टोल छिमेकमा गाउँमा जे परे पनि अब तपाईँको उम्मेदवार यहाँ छ। म छु, म छु, म यहाँ चुनाव जितेर हराउने, कहीँ कतै गएर कोठाभित्र बसेर बैठक गरेर आक्कल झुक्कल आइपुग्ने, चुनावमा मात्र झुल्किने गरेर आएको होइन। दिन रात तपाईँको सेवामा बाँकी जीवनलाई समर्पित गर्ने कसम खाएर आएको मान्छे हो। चुनावपछि हराउनको निमित्त यति धेरै दुःख गरेर यहाँ आएको होइन। चुनाव होस् या नहोस्, चुनाव जितौँ या हारौँ, अब तपाईँको दुःख मेरो दुःख, तपाईँको सुख मेरो सुख। यो मेरो वचनबद्धता हो। म ठुला ठुला बाचाहरू दिएर ठुला ठुला घोषणा पत्रहरूको कागजको ठेली तपाईँको हातमा थमाउन चाहन्न। तपाईँको घरको बैठक कोठामा, तपाईँका ड्रयरहरूमा वर्षौंदेखि धुलो लागेर बसेका त्यस्ता घोषणा पत्रहरू यत्तिकै बसिरहेका छन्। मलाई त्यस्ता घोषणा पत्रहरूका निर्जीव अक्षरसँग केही लिनु दिनु छैन। म सजीव भएर आँखामा आँखा जुधाएर शिर ठाडो पारेर तपाईँहरूको सेवामा समर्पित हुनका लागि आएको छु। सधैँ देखिने गरी, सधैँ भेटिने गरी, जुनसुकै भूगोलमा पुग्दा पनि यहाँ आफ्नो निर्वाचन क्षेत्रमा परेका हरेक दुःख सुखमा, विकास र समृद्धिका हरेक यात्रामा सहयोगी बन्नको लागि, सहयात्री बन्नको लागि आएको छु। मलाई विश्वास छ, जुन माया, जुन विश्वास तपाईँहरूले मलाई हिजो देखाउनु भएको थियो, आज यो चुनावी यात्रामा पनि त्यही विश्वास यहाँहरूले दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र यहाँ आउनुको एउटै आधार पनि यही हो कि मान्छेले जब कुनै जटिल निर्णय गर्छ त्यतिखेर भगवान सम्झन्छ, मन्दिर सम्झन्छ। म चाहिँ भगवान सम्झन्छु, मन्दिर सम्झन्छु। म त ठ्याक्कै मन्दिरमै आएर चुनाव उठेको छु भन्ने विश्वास छ। यो मन्दिरमा भगवान रूपी तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई आशीर्वाद दिनुहुनेछ भन्ने विश्वास लिएको छु। र यो चुनाव जित्नका लागि, चुनाव जितेर संसदमा गएर आफ्नो व्यक्तिगत आय आर्जन गर्नको लागि, आफ्नो लाभका लागि, आफन्तहरू पोस्नका लागि म चुनावी मैदानमा आएको होइन। भगवानको कृपाले, तपाईँको आशीर्वादले मैले आफ्नो पुरानै कर्ममा पनि जीवनभर माया पाइरहने थिएँ, विश्वास पाइरहने थिएँ। तपाईँले मनमा राख्नु भएकै थियो। तर मलाई लाग्छ तपाईँले जसरी मनमा राख्नु भएको छ त्यसलाई अब नीति निर्माण तहमा गएर तपाईँहरूलाई तिर्नु छ। म गुण बिर्सने मानिस होइन। एकपटक गुण लगाइसकेपछि आजीवन त्यो गुण तिरिरहने स्वभावको मान्छे हो। त्यसकारणले त्यही गुण सम्झिएर म आएको छु। मलाई विश्लेषकहरूले के भन्दछन्, यहाँका पर्यवेक्षकहरूले, हेर्ने मान्छेहरूले चुनाव जित्छ कि हार्छ भनेर कोठा कोठामा बसेर कुन हिसाब निकाल्छन्, मलाई मतलब छैन। म त्यो हिसाब भन्दा माथि बेहिसाब चितवनको भएर आएको छु। बाँचुन्जेलसम्म आफ्नो तर्फबाट सकेसम्म राम्रो काम गर्नेछु, सकिनछु भने एउटा पनि नराम्रो काम गर्ने छैन। तपाईँले हिजोका दिनमा गर्नुभएको विश्वासलाई माटोमा मिलाउला कि यसले भन्ने डर चिन्ता कति पनि लिनु पर्दैन। मैले फेरि पनि दोहोऱ्याएर भन्न गइरहेको छु, आफ्नो विवेक, ज्ञानले, बुद्धि विवेकले भ्याएसम्म यस ठाउँको उन्नतिका लागि, यहाँका मानिसको स्वास्थ्य स्थिति सुधार्नका लागि, यहाँको शिक्षा बढाउनका लागि, यहाँका पूर्वाधारहरूलाई विश्वस्तरीय बनाउनका लागि, यहाँका महिला दिदीबहिनीहरूको सुरक्षाका लागि अहोरात्र खटेर काम गर्नेछु। तपाईँलाई यहाँभित्र कुनै भ्रष्टाचार भएको रहेछ भने खबरदार, अब चितवनको छोरो भ्रष्टाचारको छोरा उखेल्ने आँट गरेर चितवनमा एउटा छोरो छिरिसकेको छ। भ्रष्टाचारीहरू यो देशको राज्य सम्पत्तिलाई दोहन गरेर आफन्त नाता गोता पाल्ने युगलाई अन्त्य गरेर हामी एउटा त्यस्तो युगमा प्रवेश गर्नको निमित्त आँट गरेर साहस गरेर आइसकेका छौँ कि यो देशका सबै भूभाग र ठाउँहरूले हेरुन्, हेर चितवनलाई हेर। जब चितवनले नयाँ प्रतिनिधि पायो, नयाँ पुस्ताका नेताहरूलाई पायो, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई जितायो, हेर फेरिएको चितवन भनेर सिङ्गो देशले भनोस्।